टासी देलेक सम्पूर्णलाई, म लोपेन टासी छोपेल हजुर सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। मैले यो भिडियोमा योग फलसँगै तीन चारवटा चाहिँ मैले क्वेसन टिपेर ल्याएको छु। सुरुमै मैले तपाईहरुलाई बताइदिइहालेँ। आउनुहोस् हामीले भिडियोलाई सुरु गरौँ। शनिबार फागुन 9 गते फेब्रुअरी 21 तारिक छेपा हि अर्थात् टिबेटन महिनाको 4 गते टिबेटन छु दावा अर्थात् पहिलो महिना लोसारदेखि चाहिँ टिबेटन पहिलो महिना गन्ने हो। र यो जुन चाहिँ टिबेटन पहिलो महिना छ त्यो महिना चाहिँ फलामखाम गडुल महिना चाहिँ पर्छ। अनि गडुल महिनाको चाहिँ 4 गते पर्यो। त्यो महिनालाई चाहिँ हामीले छु दावा भनेर भन्छौँ। यही महिनामा चाहिँ छुटुल ढुछेन पनि हामीले मान्छौँ, अर्थात् भगवान बुद्धले ऋद्धि शक्ति देखाउनु भएको महिना। त्यो महिनाको पूर्णिमाको दिनमा चाहिँ भगवान बुद्धले त्यसरी एकदम ठुलो ऋद्धि शक्ति देखाउनु भएको थियो। त्यो तिथि अहिले पर्दैछ। तिथि चाहिँ चतुर्थी पर्यो। यो दिनको खाम माटो खाम वर्ग सर्ववर्ग पर्यो यो दिनको। यो दिनमा योग के कस्तो छ त भन्दाखेरि योग चाहिँ राम्रो योग परेको छ। सा छु माटो पानी यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई हामीले सुख शान्ति योग भनेर भन्छौँ। सुख शान्ति पाउने योग चाहिँ परेको रहेछ। यहाँनिर सिन्धुकी भनेर आएको छ, अर्थात् आनन्दै आनन्द हुन्छ भनेर भनेको, एकदमै आनन्द हुने। अब यस्तो बेलामा चाहिँ हामीले रमाइलोहरू गर्नुको लागि, आफन्तहरूसँग भेटघाट गर्ने, भोज भतेर पिकनिकहरू खानुको लागि पनि राम्रो योग राम्रो छ। हामीले केही लेनदेनको कामहरू गर्नुको लागि पनि राम्रो रहेछ। अनि हामीले व्यापारहरू सुरु गर्नु चाहनुहुन्छ कि त्यस्तै गरेर कोठाहरू सार्ने धेरै हुने रहेछ। कोठा सार्नु चाहनुहुन्छ कि, यात्रा गर्नुहुन्छ कि, विदेशको लागि केही योजना बनाउनु भएको छ भने यतिखेर चाहिँ हामीले पैसा रुपियाँ दिनुको लागि पनि राम्रो छ। त्यस्तै गरेर चाहिँ हामीले घरहरू बनाउनु सुरु गर्नुको लागि पनि राम्रो छ। धेरैजनाले घर कहिले चाहिँ बनाउनु सुरु गर्दाखेरि राम्रो हुन्छ भनेर सोधिरहनु भएको थियो। अहिले यो राम्रो परेको रहेछ कि यो दिनमा गर्नु नहुने चाहिँ माघ भनेर परेको छ। हामीले मुद्दाहरू लड्नु भएन। मुद्दाहरू लड्यो भने यो दिनमा एकदमै आफूलाई ठुलो नोक्सानमा पुग्न जान्छ। अग्निदेव चलेको रहेछ, होम हवन गर्नुको लागि पनि राम्रो परेको छ। 9 गते नक्षत्र ठुम्मे भनेर नक्षत्र परेको छ। यो नक्षत्र चाहिँ एकदमै चाँडै, एकदमै भद्र, एकदमै राम्रो त्यो प्रकारको नक्षत्र चारवटा मध्ये अहिले एउटा परेको छ। यो नक्षत्रको बेलामा चाहिँ हामीले गरगहनाहरू किन्नुको लागि पनि राम्रो, खेलकुदतिर केही भागीदारहरू लिनुको लागि पनि राम्रो, खेतीबारीको कामहरू गर्नुको लागि पनि राम्रो। हामीले चाँडै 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 गर्नुपर्ने कामहरू छ भने त्यो कामहरू गर्नुको लागि यहाँनिर अनि राम्रो हो भनेर चाहिँ न्युरुवे लेनम ढुबर सङ चाँडै चाँडै गर्नुपर्ने कामहरू गर्नुको लागि चाहिँ सङ राम्रो भनेर भन्दैछ। यहाँनिर नक्षत्र पनि राम्रो परेको रहेछ, योग पनि राम्रो छ नि त, दुईवटै राम्रो छ, राम्रो छ। कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि पनि राम्रो छ। छपा सी पऱ्यो नि, 4 गते पऱ्यो नि टिबेटन महिनाको। दाङ दाङ then भनेर भन्दैछ यहाँनिर। एकदम हामीमा एक प्रकारको उज्यालोपना चाहिँ आउँछ अरे। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि पनि राम्रो छ। क्वेसनलाई स्टार्ट गरौँ। बसन्ता तामाङ भनेर हुनुहुँदो रहेछ। लोपेल्ला 80 सालको कुन वर्ग पर्छ भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ। 80 सालको चाहिँ कुन चाहिँ महिना हो, त्यो महिनालाई पनि अलिकति हामीले ध्यान दिनुपर्ने हुन्छ है। तर मैले यहाँ बताइदिनु पर्दाखेरि चाहिँ पानी खामको खरायो वर्ग पर्नु गयो। मेवा हेर्दाखेरि 4 नम्बर, लकी नम्बर 4। इष्टदेव चाहिँ निलो वज्रपानी, हरियो कलरहरू फाप्छ। डोमा लामा टासिदेलेक लोपेनला यो 17, 18, 19, 20 गते यो 4 दिनसम्म पूजा गर्न राम्रो छ कि छैन लोपेनला प्लिज भनिदिनुहोस् न भनेर चाहिँ भन्नुभएको रहेछ। 17, 18, 19 राम्रो छ, 20 राम्रो छैन, 21 राम्रो छ, तपाईँहरूले पूजा गर्नु सक्नुहुन्छ। 20 गते चाहिँ अलिक राम्रो छैन। उषा तामाङ भनेर हुनुहुँदो रहेछ। टासिदेले लोपेनला मेरो श्रीमान लाङलो जन्मदिन शनिबार, म झ्यालो जन्मदिन आइतबार। यो फागुनमा लुङदर फेर्नु भनेको कुन दिन फेर्दा राम्रो हुन्छ, कृपया गरेर चाहिँ बताइदिनुहोस् न भनेर भन्नुभएको रहेछ। लाङलोको चाहिँ बिहिबार नराम्रो बार हो, झ्यालोको चाहिँ मङ्गलबार नराम्रो बार हो। नराम्रो बारमा हामीले गर्नु भएन।
त्यसलाई उतै राखिदिउँ। हामीले चाहिँ यहाँनिर 9 गते शनिबार राम्रो छ, त्यस्तै गरेर 18 गते सोमबार पनि राम्रो छ, तपाईँले फेर्न सक्नुहुन्छ। 17, 18, 19 यो राम्रो छ। 21 गते पनि राम्रो छ। 21 गते चाहिँ अब अनि घातक बार पर्न जाने भयो नि तपाईँहरूको है। त्यसैले गर्दाखेरि चाहिँ यो अहिले मैले बताएको जुन चाहिँ छ त्यसमा फेर्नुभयो भने भइहाल्यो। भिडियो चाहिँ छोटै मात्रै हुँदैछ, हजुरहरूलाई पनि हेर्नुको लागि सहज हुन्छ छोटो भयो भने। र मैले तपाईँहरूलाई फेरि पनि बताउनु पर्दाखेरि चाहिँ हजुरहरू अनि बौद्धतिर आउनु हुँदैछ भने बौद्धमा पूजा हुँदैछ, ग्रह मन्साउने पूजाहरू भइरहेछ, हजुरहरू आउनु सक्नुहुन्छ। यो भिडियो पोस्ट हुने दिनदेखि चाहिँ फेरि पनि हामीले 3 गते र 4 गते भनौँ न अघि 3 गते र 4 गते त्यहाँनिर पहिलो दिन चाहिँ विशेष महाकालको पूजा गर्ने, रिजिन द्वीपा गरेर चाहिँ महाकालको पूजा गर्ने। तेस्रो दिन चाहिँ हामीले अनि ग्रह मन्साउने पूजाहरू गर्छौँ। नजिक नजिकमा हुनुहुन्छ भने तपाईँहरू आउनु सक्नुहुन्छ, बेझिझक आउनुहोस्, हजुरहरू पूजामा बस्नुहोस्। हजुरहरूले स्वयंसेवक भन्छ नि होइन, त्यो कामहरू पनि गर्न सक्नुहुन्छ त्यहाँ आउनु भएर चाहिँ। मैले हजुरलाई भिडियोको माध्यमबाट फेरि पनि तपाईँहरूलाई जानकारी दिएँ। वर्षभरिको ग्रह दशाहरू चाहिँ हटेर जाओस् भन्ने हाम्रो एउटा धारणा बनाएर चाहिँ हामी आएर चाहिँ त्यसरी पूजामा बस्नुभयो भने धेरै राम्रो हो। भ्याउनुहुन्छ भने आउनुहोस्, भ्याउनु भएन भने केही छैन, आफ्नै घरमै बसेर पनि आफूले ध्यान जपहरू चाहिँ गर्नु नछोड्नु होला। ध्यान जप चाहिँ एकदम इम्पोर्टेन्ट। हामीलाई ग्रह परेको छ भने चाहिँ ग्रहले चाहिँ हामीलाई धेरै पिरल्ने रहेछ, धेरै पिरल्छ, मान्छेलाई धेरै डिप्रेसनमा पुऱ्याइन्छ, धेरै टेन्सन पारिदिन्छ, हामीलाई नाना थरीको आईहरू लागि पर्छ, दुर्घटनातिर पर्न सक्छ। त्योहरू सबै हटाउनुको लागि चाहिँ हामीले यसरी चाहिँ ग्रहको पूजाहरू गर्नु सकेनौँ भने पनि, कि ग्रह पूजा गर्ने एउटा वातावरण बनेन भने पनि जप गर्नु चाहिँ हामीले छोड्नु हुँदैन। आफ्नो इष्टदेवको जप गर्नुहोस्, गुरु रिम्पोछेको जप गर्नुहोस्, वज्र गुरु गर्नुहोस्, एकदम राम्रो। गुरु रिम्पोछेले भन्नुभएको छ नि त, जो व्यक्तिले चाहिँ मलाई विश्वास यही त्यस्तै गरेर श्रद्धा गर्छ उसको चाहिँ म शिरमाथि हुन्छु भनेर भन्नुभएको छ। त्यसैले गर्दाखेरि अरू हामीले ध्यान जपहरू गर्नु थाहा भएन भने पनि ओम आहुँ वज्रगुरु पेमा सिद्धि हुँ भन्ने जप चाहिँ हामीले सबैले जानेको छौँ र ओम मानी पेमे हुँ पनि जानेको छौँ हामीले। म वज्रगुरु पेमा सिद्धि हुँ धेरैभन्दा धेरै गर्नुहोस्, त्यसले पनि आफ्नो आफ्नो परिवारको ग्रह दशाहरू सबै काटिएर जान्छ। यो भिडियोमा यति नै बताउनु पर्यो। हजुरहरूले भिडियोलाई लाइक, कमेन्ट, सेयरहरू गर्नु नभुल्नुहोला। साथै मैले मेरो अर्को युट्युब च्यानलमा पनि भिडियो हाल्नु बाँकी छ। त्यसमा चाहिँ मैले अहिले विशेष गरेर चाहिँ जुन चाहिँ हाम्रो यो वर्षभरि नै हामीलाई ठुलो ठुलो ग्रह छैन भने पनि आयुमा बाधा छ कि छैन, आयुमा बाधा छ भने के गर्नुपर्छ, स्वास्थ्यमा राम्रो छैन भने दुख बिमार हुने सम्भावना हुन्छ, के गर्नुपर्छ, त्यस्तै गरेर अधिकार पावर, भाग्य, सातो, नौ ग्रह अनि धार्मिक ग्रहहरू राम्रो छ कि छैन, त्यो विषय लिएर चाहिँ मैले अर्को मेरो युट्युब च्यानलमा अहिले भिडियो हालेको 3वटा भयो, फेरि पनि हाल्नु बाँकी छ। अहिले विशेष गरेर अहिले यो जुन चाहिँ 6-7 गतेसम्म चाहिँ एकदम बिजी भएकोले गर्दाखेरि चाहिँ त्यसमा भनेको जस्तो पाराले भिडियो हाल्नु पाएकै छैन। म चाँडै हाल्छु, तपाईँहरूले हेर्नुहोस् होला, आफ्नो पनि हेर्नुहोस्, आफ्नो छोराछोरीहरू अलिक एजेडहरू हुनुहुन्छ भने छोराछोरीहरूको हेर्नुपर्ने हुन्छ, त्यहाँनिर हेर्नुहोस्। हेरेर चाहिँ तपाईँहरूले के परेको रहेछ, के गर्नुपर्ने छ त्योहरू गर्नु सक्नुहुन्छ। म भिडियो हाल्दै जान्छु। अब अलिकति एजेडहरूको पनि, अलिक अब वृद्धहरूको पनि त्यहाँनिर मैले हाल्छु। झन् झन् मैले 90, 95, 100 वर्षसम्मको चाहिँ मैले त्यहाँनिर हालिदिएको हुन्छु, तर कम्ती कम्ती गर्दै हाल्नु पर्यो। यो भिडियोमा यति भन्दै आजलाई म लोपेन टासी चोपेल बिदा चाहे। हवस् त, धन्यवाद।